तसर्थ सबैजना यदि एकजना एक ठाउँबाट सिटी बजेको आवाज आउने बित्तिकै सबैजना आफ्नो बरन्दामा झ्यालमा गएर सिटी बजाइयो भने त्यो आवाजले गर्दाखेरि पनि तर्सेर भाग्न सकिन्छ, अथवा त्यो सबैजनाको सिटी बजिसकेपछि हामी सबैजना एकैचोटि बाहिर आउन सक्छौँ। एउटा हामीले त्यो उपाय अपनायौँ। त्यसपछि फेरि त्यति गर्दा गर्दै पनि एकचोटि त्यहाँ चाहिँ दुईजना अपरिचित केटाहरू आएका थिए। अहिले त चोरी डकैतीमा विशेष गरी केटाहरू नै संलग्न छन्, कम उमेरकाहरू नै संलग्न छन्। र त्यहाँ दुईजना केटाहरूको आइयो त्यहाँ। त्यही सन्दर्भमा त्यहाँबाट एउटा मोबाइल पनि चोरी भयो। मोबाइल चोरी भयो, त्यो शङ्कास्पद लाग्यो, कसै कसैले देखे। त्यसपछि यो घटनालाई लिएर प्रहरी चौकीमा हामी पुगेका थियौँ, म लगायतको एक दुईजना साथीहरू पुगेका थियौँ। त्यति बेला हामीले उहाँहरूलाई यो घटना बतायौँ र हामीले के रिक्वेस्ट गऱ्यौँ भने हामीले आफ्नो तरिकाले आफ्नो सुरक्षाका लागि त हामीले केही उपायहरू अप्नाएका छौँ। त्यो अलिकति बस्तीहरूमा त अघि कुरा आइ नै सकेको छ, दिउँसै लुटिने, बिहान सबेरै लुटिने घटनाक्रमहरू छन् जहाँ सिसी क्यामेरा पनि छ, बस्ती बाक्लो छ। भनेपछि नयाँ बस्तीहरू जहाँ चाहिँ एक आपसमा धेरै परिचित छैनन्, अलिकति चोरी डकैतीको लागि सहज छ, त्यस्तो ठाउँहरूमा रहेको छ। तसर्थ तपाईँहरू कमसेकम दिन बिराएर दुई चार दिनमा भए पनि एकचोटि त्यो ठाउँमा यसो निरीक्षणका लागि आइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका थियौँ।